नेपाल सरकारले हाल नेपालमा 23वटा ठूला योजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन गरिरहेको छ। यिनै आयोजनाहरूमध्ये आज म राष्ट्रिय गौरवको आयोजना भेरी बबइ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माण स्थल सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 11 र 9 को चिप्ले भन्ने स्थानमा आइपुगेको छु। आजको यस भिडियोमा म तपाईहरूलाई यस आयोजनाबाट सम्पन्न भइसकेका प्रगतिका कार्यहरू र हाल दोस्रो चरण अन्तर्गत पावर हाउस निर्माण र बाँध निर्माण अन्तर्गतका के कस्ता कार्यहरू सञ्चालनमा रहेका छन् भन्ने विषयमा म तपाईहरूलाई यस भिडियोमा देखाउन गइरहेको छु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई भने सब्सक्राइब गरिदिनु होला भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। सुर्खेत, बाँके र बर्दिया जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ, सहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान पुर्याउने लक्ष्य लिएको यस आयोजना नेपालको एक राष्ट्रिय गौरवको आयोजना हो। आयोजनाबाट बाँके र बर्दिया जिल्लाको करिब 51,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने तथा करिब 150 हेडको सदुपयोग गरी नियमित रूपमा 48 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। 12 महिना सिँचाइ उपलब्धताबाट कृषि उत्पादन बढ्न गई वार्षिक 3.1 अर्ब अप्रत्यक्ष तथा विद्युतबाट 2.1 अर्ब प्रत्यक्ष आम्दानी हुने अनुमान रहेको छ। आयोजनाको कुल लागत रु 1643 करोड रहेको छ। 2074 कार्तिक 20बाट सुरुङ खन्ने कार्य सुरु भएकोमा निर्धारित अर्थात् सम्झौतामा उल्लेख गरिएको समयभन्दा करिब एक वर्ष अगावै निर्माण कार्य सम्पन्न भइसकेको छ र 2076 साल वैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट यस सुरुङ खन्ने कार्यको ब्रेक थ्रु गर्ने कार्य पनि सम्पन्न भइसकेको छ। टनेल खन्ने कामका लागि टनेल बोरिङ मेसिन अर्थात् TBM नेपालमै पहिलो पटक प्रयोगमा ल्याइएको थियो। सुरुङ खन्ने जिम्मा चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले पाएको थियो। हाल दोस्रो चरणमा विद्युत गृह तथा बाँध निर्माणको कार्य सञ्चालन भइरहेको छ। बाँध निर्माण कार्य भेरीगङ्गा नपाको 9 र 11 मा पर्ने चिप्ले भन्ने स्थानमा सञ्चालन भइरहेको छ। साथै तेस्रो चरणको कार्यमा भने सिँचाइ विस्तारको कार्य हुनेछ। चिप्लेमा 15 मिटर अग्लो बाँध बनाई 40 क्युबिसेक पानी बबईमा मिसाउने अर्थात् बबईमा लैजाने कार्य हुनेछ र जसबाट 48 मेगावाट विद्युत उत्पादन हुनेछ। पहिलो चरणको कार्य निर्धारित समयभन्दा एक वर्ष अगाडि सम्पन्न भएको थियो भने दोस्रो चरणको कार्य पनि 2080 सम्ममा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। यो तपाईहरूले देखिरहनु भएको दृश्य भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 र 11 को हो भने जहाँ भेरी बबइ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङको प्रवेशद्वार रहेको छ। यसै स्थानबाट भेरी नदीको पानीलाई बबई नदीमा मिसाउनका लागि लिइनेछ। यो सुरुङको अग्रभागमा हाल वाल लगाइएको छ। सुरुङभित्र पानी प्रवेश तथा मानिसको प्रवेश निषेधका लागि यसो गरिएको होला। यो नदीको पानीलाई बबईमा लैजानका लागि यसै स्थानमा बाँध निर्माण गरिनेछ। भेरीको पाल्नो भागमा पनि बाँधको निर्माणका लागि कार्य भइरहेको देख्न सकिन्छ। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण हाल निर्माण कार्य भने तीव्र गतिमा चलिरहेको देख्न सकिएन। अब भने तपाईहरूलाई यस चिप्लेतर्फको दृश्यपछि भेरीगङ्गा नगरपालिकाकै बबईतर्फ लैजाँदैछु, जहाँ पुग्नका लागि हामी यहाँबाट छिन्चु र छिन्चुबाट हामी हर्रे हुँदै बबईतर्फ अगाडि बढ्नेछौँ।
बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलौ हजुर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलौ हजुर। हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रण जित्दैछ भन्दिए। आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, राजा है खुल्यो भन्दिए। दाजैले सोध्लान् नि खै भाइ भन्लान्, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै घट्यो भन्दिए। भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भन्दिए। भाइले सोध्लान् नि खै दाजै भन्लान्, भाइले सोध्लान् नि खै दाजै भन्लान्, घेरामा परे भन्दिए। दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, माइती घाटे भन्दिए।
साथीहरू, अब भने हामी भेरीगङ्गा नगरपालिकाकै बबई भन्ने स्थानमा आइपुगेका छौँ। अब भने हामी रत्नमार्ग राजमार्गबाट छुट्टिएर मायातर्फ अगाडि बढ्दैछौँ। हामी बबई नदीको किनाराबाट अगाडि बढ्नेछौँ, जहाँ हामी भेरी बबइ डाइभर्सन अन्तर्गतको पावर हाउस निर्माण र सुरुङको अन्तिम भागलाई हामी देख्न सक्नेछौँ। तपाईँहरूले देखिरहेको यो साइडमा बबई नदी हो र यो बर्सातको समयमा पनि बबई नदीमा पानीको सतह भने त्यति धेरै माथि बढेको देखिँदैन। यसै नदीमा उता भेरीबाट पानी यस नदीमा मिसाउने र बाँके र बर्दियाका खेतीयोग्य जमिनमा सिँचाइ सेवा विस्तार गरी कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गरी आर्थिक उपलब्धि समेत लिने र जलविद्युत समेत उत्पादन गरी आर्थिक क्षेत्रमा यसको ठुलो प्रभाव रहने गरी यो योजनालाई अगाडि बढाइएको छ। अब हामी सुरुङको अन्तिम भागतिर हामी जाँदैछौँ र तपाईँहरूले देखिरहेको जुन माथिल्लो यो भाग छ, यो सुरुङ निर्माणको सुरुवाती चरण थियो। सुरुङ खन्ने कार्य यसै क्षेत्रबाट सुरु गरिएको थियो। तपाईँहरूले देखिरहेको यो क्षेत्र सुरुङको नजिकैको दृश्य हो। यसै क्षेत्रसम्म पारीबाट रेलले सुरुङभित्रको माटोलाई यस क्षेत्रसम्म ल्याउने गर्थ्यो, अर्थात् रेलभित्रबाट यस क्षेत्रसम्म आउने गर्थ्यो र रेलबाट ल्याइएको माटो तल्लो भागबाट टिप्परहरूबाट उठाएर अन्य क्षेत्रमा फाल्ने काम गरिन्थ्यो र माटोको व्यवस्थापन गरिन्थ्यो। तपाईँहरूले देखिरहेको यो क्षेत्र सुरुङको बाह्य भाग हो। यसै क्षेत्रबाट भेरीबाट आएको पानीलाई बाहिर निकालिनेछ र बबईमा मिसाइनेछ र 150 हेडको सदुपयोग गर्दै विद्युत उत्पादन गरिनेछ। यस क्षेत्रमा तपाईँले देखिरहनु भएको सिसी क्यामेरा, यस क्षेत्रमा निर्माण कार्य कस्तो भइरहेको छ भन्ने विषयलाई अनुगमन गर्नका लागि सरकारी क्षेत्रबाट राखिएको सिसी क्यामेरा हो।
यसले यहाँको गतिविधि कस्तो भइरहेको छ, सन्तोषजनक छ या छैन भन्ने विषयलाई नियमन र निगरानी राख्ने कार्य गर्दछ भन्ने जानकारी पाइयो। यो क्षेत्र पहिले एउटा पहाडको रूपमा थियो। यो क्षेत्रलाई यसरी विस्तार गरियो कि जहाँबाट सुरुङ निकालियो र यो भागलाई समेत यसको रूपरेखा परिवर्तन भएको भनेर यहाँ भेटिनुभएका साथीले मलाई जानकारी गराउनु भयो। र माथिल्लो भागमा सुरुङको माथिल्लो भाग अन्तर्गतमा धेरै घाँसहरू रोपिएको रहेछ। त्यो घाँसको कारणले गर्दा माथिको माटोहरू बग्न नपाओस् भन्नका खातिर र माटो बगेका कारण सुरुङको केही हदसम्म अलिकति लम्बाइ समेत बढेको भन्ने थोरै जानकारी पाउन सकियो। यो क्षेत्र देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो आत्मीय मित्र प्रेम महतरा धेरै लामो समयपछि भेट हुनुभएको र यहाँ कार्यरत हुँदाका बखत मजदुर युनियनको अध्यक्ष समेत रहनुभएको हुनुहुँदो रहेछ र उहाँसँग भेट हुँदा अत्यन्तै खुसी लाग्यो। यस क्षेत्रमा भइरहेका गतिविधि र काम गर्दा बखतका अनुभवको बारेमा उहाँले मसँग धेरै लामो अनुभव पनि सेयर गर्नुभयो। उहाँसँग भेटघाट।
यो लेभल छ, यो सिधा स्ट्रेट यहाँनिर जाँदा यो छ नि हर्रेको 800-850 मिटर अग्लो छ। तोली खोला छ नि, तोली खोलाभन्दा 220 मिटर माथि जमिन छ। यिनीहरू त सबै सर्वे गरेर यिनीहरूको एक सेन्टी पनि फरक छैन। अब मेसिन जाने बेला जहाँ उहाँ मुख बनाएको छ, पहिला मुख बनायो, यताबाट मेसिन लगायो, करेक्ट एक सेन्टी पनि फरक परेन, त्यही ठाउँमा खोलेको छ। त्यो लिएर रोपेर आजसम्म त्यो पुरै हराभरा हुन्थ्यो क्या, ठ्याक्कै लकडाउन भइदियो। विदेशी गएको बेला विदेशी भयो क्या नेपाली काम गर्नु चाइनिजहरू प्रोजेक्ट म्यानेजर आए पनि केही समस्यामा उसले काम गरिदिन्छ।
तर चाइनाको काम चाहिँ धेरै फास्ट यार जति
हाम्रो नेपाली त हाकिमहरूले गर्दैनन्। चाइनिजहरूले कामलाई त्यो सानो ठुलो यो मैले गर्नुहुन्न, यो सानो मान्छेले गर्ने भनेर उसले छुट्याउन्न, त्यस्तो भेदभाव केही रहन्छ। तर नियम रुललाई चाहिँ यति
साथीहरू ल हेर्नुहोस् त, झन्डै 12 किलोमिटर लामो रहेको यस भेरी बबई डाइभर्सनको सुरुङको अन्तिम भाग हो, अर्थात् आउटलेट हो, जहाँबाट भेरीबाट ल्याइएको पानीलाई निकासा गरिनेछ। यहाँबाट पानी निकालिने काम हुनेछ र यो सुरुङ झन्डै 12 किलोमिटर लामो रहेको छ। यस क्षेत्रबाट प्रवेश गरिसकेपछि यो सुरुङ भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 को चिप्ले भन्ने स्थानमा निस्किनेछ। अब हामी सुरुङको भित्री भागमा प्रवेश गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, भित्रतिर छिर्दै गर्दा अँध्यारो अँध्यारो हुँदै गइरहेको छ। केही यो सुरुङ निर्माण गर्ने क्रममा पानीहरू पनि लिकेज भएको जस्तो देखियो। अगाडि देख्न सकिन्छ यो पानी बगिरहेको छ। यो पानी चाहिँ सुरुङ निर्माण गर्ने क्रममा सिमेन्टका स्लेटहरू राखिएको रहेछ, जहाँबाट पानीहरू मूलको रूपमा बाहिर निस्किएको छ। यो पानी सफा पानीको रूपमा बाहिर निस्किरहेको देख्न सकिन्छ। साथीका अनुसार भित्री सुरुङको भाग जुन हामीले बाहिर देखिरहेको आकार छ त्यो आकारभन्दा केही सानो रहेको भन्ने देखियो। यो भाग 120 मिटरसम्म मानिसहरूद्वारा खनिएको र 120 मिटर पश्चात भने मेसिनले खनेको हुनाले मेसिनले खनेको भाग यो भागभन्दा केही सानो रहेको र तल बिछाइएको सिमेन्टको भागमा रेलका लिगहरू रहेको र यसै रेल मार्फत भित्रको माटोहरूलाई बाहिर ल्याएर फाल्ने काम गरिएको भन्ने विषयमा थाहा भयो। भित्रभित्र अँध्यारो छ, सिमेन्टको भागलाई टालेर भित्रतिर सुरुङ अगाडि बढाइएको छ। यो भाग अँध्यारो अँध्यारो पनि छ। कुराकानी गर्दा आवाज निकाल्दा भित्रको इको इफेक्ट पनि दिइरहेको छ। रेलहरू मार्फत ल हेर्नुहोस्, यो सफा पानी यहीँ सुरुङभित्रबाट निस्किएको पानी हो, जुन बबईबाट ल्याइएको पानी नभएर यहीँ सुरुङभित्रबाटै निस्किएको पानी हो। यसै पानीलाई बन्द गर्नका निम्ति केही हदसम्म सुरुङ टाल्ने कार्य पनि भइरहेको भन्ने बुझियो।
ल्याब टेक्निसियन भएर काम गरेँ।
अँ अँ यहाँ पनि ल्याब टेक्निसियन हुन्छ,
त्यहाँबाट बिचमा फेरि युनियन बनाइयो। हजुर,
ए फरक आयो नि
यहाँ पनि ल्याब टेक्निसियन हुन्छ।
यत्रो यो त ल्याब टेक्निसियन नभए त कामै भएन त।
के टेस्ट गर्नुपर्छ
त्यो माटो सिमेन्टहरू।
यो छ नि यो सेगमेन्ट, यो M50 सब यो ढुङ्गा गिट्टी बालुवा पानी सब टेस्ट गर्ने हो त।
ओहो
म फेरि ल्याब टेक्निसियन परे भएर सोधेँ क्या तपाईँलाई, यस्तो टेक्निसियन हामी होला चेक गर्ने।
अन्त हाम्रो यो गिट्टी बालुवा छ नि, यसको हरेक साप्ताहिकमा टेस्ट गर्ने। अनि
ओहो, के कराउँछ त यार अगाडि जानु?
त्यो गाडी आएको छ कि गाडी छ अगाडि अलिअलि यो पानी चुहिरहेको छ नि, त्यो ठाउँमा काम गरिरहेको क्या टोलीहरूले।
पछाडि सर्ने गर्ने
कहाँ सर्ने म छिरिजान्छु नि, डर लाग्छ।
छैन त्यस्तो सल्लाह ठाउँमा चाहिँ के
अचेल त चिप्लो छ बनायो, यहाँ त पहिला यस्तो चिप्लो थियो, लेउ लागेर यो सब सफा गरेको।
ए ल, अब यो नयाँ सेगमेन्ट आयो यार।
हो ल हेर्नुहोस् यहाँ छ नि। अब यता हेर्नुहोस् है, तपाईँको यो छ नि, यो यसलाई सेगमेन्ट भन्छ एउटा, बुझ्नुभयो? यो साइडमा एउटा दुईवटा, माथि एउटा, तिनवटा, चारवटा गरेर यो सब एउटै।
डर डर।
हेर्नु त, यो भित्र त दामी छ।
ठुलो बनाएर।
यहाँदेखि मान्छेले गरेको यो मेसिनको लागि, मेसिन पस्नुको लागि
मेसिन पसाल्ने ठाउँ यहाँसम्म मान्छे आएको।
यहाँसम्म मान्छेले पहिला उ गरेको, त्यहाँबाट अब यो मेसिनले हो, अटोमेटिक मेसिनले खन्ने, यो सेगमेन्ट मेसिनले फिट गर्ने।
यति बेला हामी सुरुङको बाहिरी भागबाट 120 मिटर भित्र आइपुगेका छौँ। यसै क्षेत्रबाट मेसिनको प्रयोग गरिएको भन्ने बुझियो। जुन टनेल बोरिङ मेसिन छ त्यो मेसिनलाई फिट गरेर मेसिनबाट खन्ने कार्यक्रमलाई अगाडि बढाइएको थियो। 120 मिटरसम्मको दूरीसम्म कामदारहरूद्वारा नै सुरुङ खनेर सुरुङ बनाइएको थियो। तत्पश्चात TBM अर्थात् टनेल बोरिङ मेसिनलाई यसरी प्रयोग गरिएको थियो, जुन तपाईँहरू यस भिडियोमा देख्न सक्नुहुन्छ। अनि यसै मेसिनको सहायताबाट अटोमेटिकल्ली जुन बाहिरका फ्रेमहरू पनि मेसिनबाटै फिट गरेर राख्ने गरिन्थ्यो र यसबाट निस्किने माटोहरूलाई भने यहाँभित्र लिक बनाइएको छ, जुन तल्लो भागमा देख्न सक्नुहुन्छ। अनि त्यसै भागबाट निकालेर बाहिर ल्याएर अन्य ठाउँमा व्यवस्थापन गरिएको थियो। साथीहरू, अब भने हामी सुरुङबाट बाहिर निस्किने क्रममा छौँ। हामी बाहिर निस्किँदैछौँ। सुरुङको दृश्य र उता चिप्लेतर्फको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया भनी दिन नभुल्नुहोला। साथै साथीहरू, यस भिडियोलाई हेरे पश्चात मेरो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।